अब छाता छैन। अब पानी पर्दाको दिन मात्रै छाता सम्झिने, समस्या पर्दाको दिन मात्रै नाता सम्झिने त यस्तै हुन्छ क्या राजा यार। हाम्रो लागि पानी परे परोस् अनि बानी परे परोस्, हामीलाई केही पनि छैन। हामी चाहिँ एकदम फास्टमा जाँदैछौँ, एकदम यस्तो तरिकाले। वाह, ओ हिरो कतिखेर जानुभएछ त? कतिखेर जानुभयो? खाना साथ जानुभयो?
नबनाऊ के लाजा भने।
के लाग्यो भन्नु तपाईँहरू दुईजनाले छुट्टी? ए
यसले आज गाडी चलाएको देखेर मा कसम भनेको धन्य गुवाएको कि मेरो मोदी।
किन?
यस्तो मुजी यस्तो घुमाउटो छ कुरा हुन्छ क्या मा आँखा नहेरेर यार मा पानीको त यता उता तान्छ अँ के मा मेरो त साथी उडा तर गाडी मैले बिस्तारै चलाउने पऱ्यो भाइ, बाउको एक्लो छोरो
ओहो, त्यस्तो पुरा एकदम स्पिडमा कहिलेकाहीँ समस्या हुन्छ कान्छ। अब होइन, पर्फेक्ट त पर्फेक्ट नै हुनुहुन्छ, तर इन्जिनको कुरा हो त्यो, कहिलेकाहीँ चाहिँ त्यो
हजुरको डाइलग भन्नु न त्यो वाला।
नाइके यिनको इन्जिन खराब भइसकेको छ है।
ढिलो गए अवश्य पुगिन्छ के।
ए ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न भन्ने हुन्छ नि राजा।
नाइ लक्ष्मणको इन्जिन।
हो त नि।
मैले बाउ आमा बाउ एक्लो छोरो छ, मैले बरु मैले बाउ आमाले ऐस गर्न दिए भने बिस्तारै चला के भाइ। अलिकति नाइबाट अलिकति मिस्टेक भयो गयो।
त्यो त त्यही हो।
नाइ तिम्रो टेन्सन भनेको यति हो कि विवाह गरेको छैन भनेर।
यिनीहरूलाई मैले बचाएर लिएर आऊ परदेखि चलाउन मागिरहेको
बचाएर लिएर आएको।
Hello everyone, welcome back to my YouTube channel. स्वागत छ आजको मेरो युट्युब च्यानलमा अनि आजको ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज एकदम रातभरि पानी आइरहेछ अनि अहिलेसम्म नि पानी आइरहेछ, अहिलेसम्म नि है। हामी चाहिँ अब रेडी भइसक्यौँ, अब ड्युटी जान आँटिसक्यौँ। हाम्रो राजा चाहिँ यता हुनुहुन्छ, अरू राजाहरू त उठ्नै भएको छैन, जाने हो कि होइन
नजाने हो
यस्तैमा हुनुहुन्छ। ल अब चाहिँ हामी लाग्छौँ है त साथीहरू। अब झोला सोला बोक्नु पर्यो। अब कसरी जाने कि यार राजा, अब दौडिँदै जाने त होला राजा, के गर्ने, अब छाता छैन।
रुज्ने हो त राजा।
अब पानी पर्दाको दिन मात्रै छाता सम्झिने, समस्या पर्दाको दिन मात्रै नाता सम्झिने त यस्तै हुन्छ क्या राजा यार। चाहिँ यस्तोमा रुच्दै र बिच्दै गइरहेछौँ। अब हामी चाहिँ एकदम फास्ट दौडेर जानुपर्ने हुन्छ, एकदम पानी परिरहेछ है। सो हाम्रो लागि पानी परे परोस् अनि बानी परे परोस्, हामीलाई केही पनि छैन। हामी चाहिँ एकदम फास्टमा जाँदैछौँ, एकदम यस्तो तरिकाले। वाह, अब यो बर्सातको उसले चाहिँ एउटा छाडा किन्नुपर्छ भन्ने सम्झायो है साथीहरू। ए यस्तो पानी परिरहेछ, आज रातभरि पानी आइरहेको थियो। अनि यसो यताको मान्छेहरूलाई त कामै छैन कि यो जेब्रा क्रसिङमा राखेको छ, अनि रुल्स नै थाहा छैन रहेछ। पुरै यो जेब्रा क्रसिङमै स्टप गरेर राखिदिएछ। बिल्डिङमा आइसक्यौँ अनि यताबाट हाम्रो चाहिँ सेकेन्ड फ्लोरमा हो है। पानी परिरहेछ अनि यहाँ साफ गर्ने दिदीहरूले साफ गर्दै हुनुहुन्थ्यो। यतातिरबाट पुरै पानी परिरहेछ है। ल अब चाहिँ हामी ड्युटी गर्ने ठाउँमा आइसक्यौँ। यहाँ त आइयो, चाबी नलिएर आइएछ। अब भयो त फाँसी। अब म चाबी लिन जान्छु। यो हिजो चाहिँ मेरो ऊ थियो, के अरे छुट्टी थियो, अनि मसँग चाबी थिएन। अनि राजाले ल्याउँदै हुनुहुन्छ कि भनेको, राजाले पनि नलिएर आउनु भएछ। कस्तो आँडे के, हामी सब आँडे छौँ यार। अब पानी परिरहेछ, यस्तोमा कसरी जाने हो क्या? अब पानी अलि हल्का कम आइरहेछ, त्यसले गर्दा चाहिँ जे होस् खासै यसले रुझाउँछ या रुझाउँदैन भन्ने कुरा चाहिँ त्यहाँ वास्ता जस्तो चाहिँ लाग्दैन। तर यसमा धेरै हिँड्ने हो भने धेरै यसले बिजाउँछ है। ए यसरी पानी आइरहेछ अनि यस्तोमा त अब चाबी नलिएरै पो गइएछ त यार। चाबी लिएँ मैले, अब म चाहिँ जान्छु यहाँबाट। यस्तो सहीको जस्तो यार, दुःख पाइयो नपाउनेमा, कसैको कारण होइन, आफ्नै कारण हो। पानीमा रुजी रुजी आइयो बल्ल। अनि अब चाहिँ त्यहाँ खोल्ने, हामी ठ्याक्कै त्यहाँ 11 बजी पुगिसकेका थियौँ, चाबी नभएर साथीहरू हामी चाहिँ यहाँ अब ओपन गरिसक्यौँ है, अब ड्युटी चाहिँ सुरु हुन्छ हाम्रो। Thank you, चटपटकबाट बचियो आउट जाउट गर्दा। त्यहाँ आइरहेछ साथीहरू, हामी चाहिँ हाम्रो ड्युटी कम्प्लिट भइसक्यो। अनि केटाहरूले त्यहाँ खाना खाना होला होला हाँसिरहेछ केटाहरू, पुरै हाँसिरहेछ। ओ हिरोहरू कतिखेर जानुभएछ त? कतिखेर जानुभयो? खाना साथ जानुभयो?
नबनाऊ के फेरि लाजा मैले।
के लाग्छ भन्नु तपाईँहरू दुईजनाले छुट्टी? ए ल त त्यसो भए जानुहोस्। अब दाल साल चाहिँ आज त बबाल भएको थियो नि राजा, के कस्तो छ दाल?
के बवाल
बद्दाले त अब मसला खान्न भन्नुहुन्छ दिपक बद्दाले, ग्यास्ट्रिक भएको छ अरे।
किन
अनि ल ल अब नआउने तिमीहरू?
सुत्रै बट्टा अब चाबी
ए ल ओके। अनि म चाहिँ रुममा जान्छु, चाबी लिएर आइसकेको छु। अनि यसो त्यो केटाहरू चाहिँ पार्कतिर घुम्न जान्छ अरे। म नि अब के हुन्छ, आज त खासै शीतलो छ, यी बाटोले एकदम रातभरि पानी आएको थियो अनि शीतलो छ, अलिकति हल्का शीतलो छ। अनि अब साथीहरू रुममा आइपुग्यो। अनि आज चाहिँ रातभरि पानी पनि परिरहेको थियो। अनि यो फ्यान पनि एकदम, यो फ्यान चलेको चलै, चलाएको चलै केटाहरूले। अनि यो फ्यान पनि अनि पानी पनि परेको परै बाहिर। अनि त्यस्तो भएर चाहिँ एकदम अलिकति चिसो चिसो चाहिँ महसुस भइरहेछ। अलिकति रुगा लाग्छ कि भन्ने चाहिँ डर पनि लागिरहेछ, तर नलागोस्, लाग्दै नलागोस्, के लाग्दै नलागोस् यो रुगा। कुनै पनि हालतमा ज्वरो आउनै हुन्न, किनकि परदेशमा छु म, परदेशमा छौँ, ज्वरो आउनुहुन्न। ए डरङ डरङ, म स्वस्थ छु, तन्दुरुस्त छु, म एकदम निको भइसकेको छु, यो चाहिँ घोषणा गर्ने हो क्या। साथीहरू हामी चाहिँ अब जाँदैछौँ। ओहो के हो केटाहरू यार, आमामा
त कसलाई जान्ने नि राजा? यिनी चाहिँ बड्डो भइसकेको छन् होइन।
खासै त देखिनुहुन्न त्यस्तो त।
ए म खुद मुझे ऐनामा हेर्छु, मुझे आफ्नो थोपडा बच्चा जस्तो देखिन्छ, बच्चा जस्तो देखिन्छ, मुझे बड्डो छ भन्छ। यतादेखि हेर्दाखेरि यो हड्डीदेखि ए यता यता सुन,
यिनको लागि कोही केटी छ, यिनको लागि कोही केटी छ भने पठाइदियो, आओ होइन।
यता सुन त मेरो भाइ, ए यता सुन मुजी, ए भगवान् यता सुन।
यिनको आइडी चाहिँ लक्ष्मण घरती मगर होइन।
म मेरो कस्तो हुन्छ, यता हेर्दाखेरि यताबाट हड्डी देखिन्छ। यो पातलो भएको कारणले यता हड्डी देखेर छिप्पिएको जस्तो देखिन्छ।
त्यो त अब तपाईँको ज्यान घटेर त्यस्तो भयो होला त।
हो त्यही त भन्छ, अगाडिदेखि हेऱ्यो भने थोरै बड्डो देखिन्छ,
खै अगाडिबाट हेरौँ त, यता यताबाट त राम्रै देखिनु त रहेछ त यार,
अगाडिदेखि हेऱ्यो
हेलो गाइस, यिनी चाहिँ होइन कस्तो बड्डो देखिन्छ कि
यताबाट त हो साँच्ची, यताबाट त साँच्चीकै राम्रो देखिनु, यताबाट हेर्ने बेला त लास्टै त्यो
हो त्यही त भन्छ, यहाँ दुब्लो छ नि त फेस, त्यही भएर हड्डी देखिएको कारणले बुढो देखियो।
हो।
नै, बड्डो छन् कि नै भनेर कमेन्ट गर्छन् होइन त्यहाँ, हो कि
ए माछी भाइ
हो त्यस्तो नबोल्नु कि यार।
नै?
यार, औडा बनाउन लागेको यी दुईजनाले यार।
कमेन्ट आउँछ त्यहाँ बड्डो छ कि नै भनेर, हो कि नै?
ए त्यसो मलाई होइन फ्रेन्ड रिक्वेस्ट पठाउनु, मेरो आइडी राखिदेऊ, बिहा गर्नु पऱ्यो अब, बड्डो भइगयो।
ल नजाने तिमीहरू पार्क जाने,
कहाँ पार्क जानुपर्छ, रुममा जाने आज
त्यसो भए जाउँ न त।
ऊ भन्दा गेम
जाऊँ न त बड्डा पार्कमा मस्त मजा आउँछ आज।
ए उता त्यो केटाहरूसँग? आमामा
जाने,
म जाउँ
ल साथीहरू अब चाहिँ हाम्रो ड्युटी चाहिँ कम्प्लिट भइसक्यो।
न त अनि होइन,
टक्क लगाएर चाहिँ हामी अब रुमतिर जाने पर्नेछ। म चाहिँ यहाँ पानी बोकिसकेको छु।
जाऊ जाऊ, यिनलाई छोडेर आऊ, जाऊ यिनलाई पार्कमा छोडेर आऊ।
कहाँ किन
तिनजना पछि जाम्ला त, यिनलाई छोडेर आउनु अहिले, चारजना कहाँ हुन्छ एकैचोटि?
जाने पार्क।
जाम न त एकछिन बसेर आउँ
तिमी छोडेर आउन ओ बड्डा।
यहाँ यत्रो पानी छ त यार, यत्रो पानीको भारी छ, अनि के गर्ने त यो
म सक्दैन भाइ गाडी। यो माछेले आज यसले आज गाडी चलाएको देखेर मा कसम भनेको धन्य बुवा आएको कि मेरो मोदी।
किन?
यस्तो मुजी यस्तो घुमाउटो छ, कुरा हुन्छ क्या मा आँखा नहेरेर यार, मा पानीको त यता उता तान्छ मुजी।
ओहो त्यस्तो पुरा एकदम स्पिडमा
अँ के मा मेरो त साथी उडा
कहिलेकाहीँ समस्या हुन्छ कान्छ।
अब होइन, पर्फेक्ट त पर्फेक्ट नै हुनुहुन्छ,
गाडी मैले बिस्तारै चलाउने भाइ, मुजी बाउको एक्लो छोरो
यो अहिले चाहिँ मामा हजुरको डाइलग हजुरको डाइलग भन्नु न त्यो वाला।
तर इन्जिनको कुरा हो त्यो, कहिलेकाहीँ चाहिँ त्यो
नाइके यिनको इन्जिन खराब भइसकेको छ है।
ढिलो गए अवश्य पुगिन्छ के।
ए ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न भन्ने हुन्छ नि राजा।
नाइ लक्ष्मणको इन्जिन
हो हो त नि।
मुझे बाउ आमा बाउ एक्लो छोरो छ, मुझे बरु मुझे बाउ आमाले ऐस गर्न दिए भने बिस्तारै चला के भाइ। अलिकति नाइ बट्टा अलिकति मिस्टेक भयो गयो।
त्यो त त्यही हो।
नाइ तिम्रो टेन्सन भनेको यति हो कि विवाह गरेको छैन भनेर।
यिनीहरूलाई मैले बचाएर लिएर आऊ परदेखि चलाउन मागिरहेको भयो।
बचाएर लिएर आएको अरे।
ए भान्जा हो कि
नाइ के तिम्रो टेन्सन भनेको विवाह गरेको छैन, यत्तिकै मर्ने हो कि भनेर टेन्सन मान्छे हो कि तिमीलाई।
हो हो बाबा,
त्यसले गर्दा
मा कसम त्यस्तो बरु बिहा गरेपछि मैले छोरा छोरी मैले अलपत्र पर्न
तिनीहरू त अल्पत्र हुन्छन् भन्ने होइन।
छोराछोरी थोडी जन्माउने, पहिला त इन्जिन हाल्ने।
अहिले त बिहा गरे होइन, मरे नि के बाल
त्यो भयो भने त राजा, त्यो भयो भने त वंश त कायम रहन्छ त फेरि।
अनि
त्यस्तो त नभन यार राजा यार।
त्यो अनि वंश त बच्यो त, अब एक्लै भयो भने त अब गयो त त्यो
हो वंश त बच्यो नि त, बचिहाल्यो।
तिम्रो पछाडिको त हुन्न नि त के होइन, गयो त गयो, त्योभन्दा पछि तिम्रो उही हुन्न के।
सत्तै। अनि
अब मेरो वंश गयो त गयो।
छोरो जन्मायो
ए यता सुन के
भने छोरोले हेर्छ नि त पछाडिको होइन,
अनि त हो।
यो हेर, तँ माया पनि अहिले त हेर, तँलाई त केही टेन्सन छैन, अहिले त आमा बाउ कमाउने छ, मा धङ्गाइ धङ्गाइ खाओ छ आमा बाउलाई मा पछि त अब त कहिले मा आमा बाउलाई कस्तो
होइन, त्यो त भइहाल्छ, सबैको लाइफ नै त्यस्तै हुन्छ।
पछिको पछि हेर्ने हो कि नै, मरिन्छ बाँचिन्छ।
ल साथीहरू, अब चाहिँ हामी जान्छौँ, म जान्छु है त्यसो भए है, म लागेँ है।
दिमाग हेर न
के भने आज?
मरिन्छ कि बाँचिन्छ पछि ऐस गर्ने अहिले।
ए ल म गएँ।
ल।
ल साथीहरू, अब यहाँ साथीहरूको गफ सुन्यो होइन, अनि टक्क लागेर चाहिँ केटाहरूको गफ चाहिँ यस्तो बवाल चाहिँ छ क्या, अनि बढी रफ बोल्छ केटाहरूले, अनि त्यो फेरि मलाई चाहिँ खासै राम्रो लाग्दैन। त्यही भएर मैले कहिलेकाहीँ भन्छु कि यस्तो रफ कुरा चाहिँ नबोलौँ भनेर, तर त्यतिखेर अब कम त कम नै अस्तिको भन्दा नि कम बोल्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ म मेरो अगाडि नि त्यस्तो रफ बोल्ने बेला गर्छ क्या, मतलब मैले नबोल्नु भन्छु नि त, त्यसले गर्दा। साथीहरू रुममा आइपुग्यो अनि आजको लागि चाहिँ यो दिनमा सबै दिनहरू यसरी नै बितोस्, यानि कि स्वस्थ मस्त व्यस्त। अनि आजको दिनहरू यो जुन सुन्दर दिनहरूलाई स्वस्थ मस्त अनि व्यस्त तरिकाले बिताउनलाई यो सिर्जना हुने सृष्टिकर्तालाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि जसले मेरो भिडियो मेरो ब्लग देश विदेशबाट अनि स्वदेशबाट हेर्दै हुनुहुन्छ, आफन्तजन, इष्टमित्र र साथीभाइ सबैजनालाई र सिङ्गो युट्युब फ्यामिलीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बाँकी अर्को ब्लगमा भेटौँला, आजलाई यति नै गरौँ है। Thank you so much, bye bye.